कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्बफलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने, अहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै महानुभावहरूमा मेरो सादर प्रणाम छ। हजुरहरू सबैलाई स्वागत छ। श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा तेस्रो स्कन्धको 12औं अध्यायको अन्तिमतिर हामी पुगेका छौँ। 52वटा श्लोकहरूलाई हामीले स्वाध्याय गरिसकेका छौँ। ब्रह्माजी विचार गरिरहनु भएको छ, मैले सृष्टि गर्ने प्रयास त गरे, सब सही काम गरिरहेको छु, उचित कार्य गरिरहेको छु, तर पनि विस्तार हुँदैन सृष्टिको, के कारण हुन सक्छ? मलाई त यस्तो लाग्छ कुनै न कुनै दैवले मेरा यस कार्यमा बाधा गरिरहेको छ। ब्रह्माजी यस प्रकारले विचार गरिरहनु भएको बेलामा ब्रह्माजीको शरीर दुई भागमा विभक्त भयो। ब्रह्माजीको नाम हो क। क भनेको ब्रह्माजीको नाम हो। वेदका मन्त्रमा पनि हजुरहरूले देख्नुहुन्छ, कस्मै देवाय हविषा विधेम, क नाम गरेको देवलाई यो हवि प्रदान गर्दछु। अब क दुई भागमा भएका कारणले यो शरीर जो बन्यो यसैलाई काय भनियो। फेरि यो शरीर दुई भागमा विभक्त भयो, स्त्री पुरुषको जोडा उत्पन्न भयो। यस्तु तत्र पुमान्सोऽभूत् मनुः स्वायम्भुवः स्वराट् स्त्री आसीच्छतरूपाख्या महिष्यस्य महात्मनः। अब ब्रह्माजीका शरीरबाट एक जोडा उत्पन्न भएपछि जोडा कस्तो उत्पन्न भयो? जोडा भन्नाले आफै बुझ्नुभयो होला, स्त्री र पुरुषको रूपमा जोडा उत्पन्न भयो। एक स्त्री एक पुरुष। पुरुष को भए? पहिला मनु, स्वयंभू मनु। अनि स्त्री को भइन्? महारानी शतरूपा नाम गरेकी। यही श्लोकमा यही वर्णन छ। यस्तु यह तु जुन त तत्र पुमान, तत्र भन्नाले ब्रह्माजीबाट उत्पन्न भएको, ब्रह्माजीको शरीरका दुई भाग भएपछि त्यसमा उत्पन्न भएको जो पुमान, जो पुरुष उत्पन्न हुनुभयो, सोभून मनुः, सह अभूत मनुः, सह त्यो पुरुष या उहाँ अभूत हुनुभयो के मनु, मनु हुनुभयो। के नाम भयो? के नाम? स्वयंभुव। स्वयंभू किन नाम भयो? किनकि स्वयंभूबाट उत्पन्न हुनुभयो। स्वयंभू ब्रह्माजीबाट उत्पन्न भएका कारणले या ब्रह्माजीको रूप परिवर्तन नै भएका कारणले स्वयंभूबाट स्वयंभू भन्नुभएको भयो। स्वराट, स्वराट आफै तेजस्वी, स्वराटको अर्थ हुन्छ स्वयं प्रकाशित, सार्वभौम रूपमा जो हुनुहुन्छ उहाँको नाम स्वयंभू मनु रह्यो। अब यह पुमान स्वयंभू मनु या स्त्री जुन स्त्री रूपमा हुनुहुन्थ्यो शतरूपाख्या, शतरूप नाम भएकी शतरूपाख्या, या भनौँ न आफ्नो एकै रूपलाई शतरूपमा विभाजित गर्न सक्ने यस्ता शतरूपाख्या। महिष्यस्य महिषी अस्य महात्मन, अस्य महात्मन उहाँ महात्मा मनु की जो स्त्री थिइन् उनको नाम महिषी भन्नाले रानी, महिषी शब्द रानीका लागि प्रयोग गरिन्छ। स्वयंभू का पुत्रका रूपमा जो उत्पन्न भए स्वयंभू, उहाँकी रानी पनि जो सँगै उत्पन्न हुनुभयो उहाँको नाम शतरूपा रह्यो। अब ब्रह्माजीको शरीर दुई भागमा विभक्त भयो, जसमा एक स्त्री एक पुरुष उत्पन्न भए। पुरुषको रूपमा महाराज स्वयंभू मनु उत्पन्न भए भने जो स्त्री थिइन् उनै स्त्री शतरूपा नामले उनै स्वयंभू मनुकी महारानी भइन्। यो भावपछि हेर्नुहोस्, तदा मिथुन धर्मेण प्रजा हेधां बभूविरे सचापि शतरूपायां पञ्चापत्यान्यजीजनत। यो तदा मिथुन धर्मेण, मिथुन धर्म भन्नाले स्त्री र पुरुषको जोडा मिलाएर हुनेवाला जो सम्भोग आदि कार्य भयो यो मिथुन धर्म भयो। स्त्री पुरुषको जोडाबाट उत्पन्न हुनेवाला यस प्रकारको यो अब मानुषी स्त्री पुरुषबाट उत्पन्न भएको मानुषी प्रजाको वृद्धि अब हुन लाग्यो। अनि यसमा त्यहाँ शतरूपाबाट सबभन्दा पहिले पाँचवटा सन्तान उत्पन्न भए। तदा मिथुन धर्मेण, तदा तब त्यसपछि यी दुवैजना उत्पन्न भएपछि मिथुन धर्मेण मिथुन सृष्टिका द्वारा मैथुन सृष्टिका द्वारा प्रजा हि एधाम बभूविरे, प्रजा हि प्राणीहरू, प्रजा प्राणीहरू ही निश्चय पनि वास्तवमा एधाम बढ्न बभूविरे लागे, यी बढ्न लागे। एधाम बभूविरे, अब प्रजा क्रमशः बढ्न लागे। स चापी शतरूपायाम, सह चापी उहाँ, सह भन्नाले मनुले, स्वयम्भू मनुले, च अपि उहाँले पनि शतरूपायाम, शतरूपा नाम गरेकी आफ्नी रानीबाट पञ्च अपत्यानि अजीजनत, पञ्च अपत्यानि अजीजनत, पञ्च पाँच, अपत्यानि भन्नाले अपत्य भन्छ सन्तानलाई, पुत्र पुत्रादिलाई, पाँचवटा सन्तानहरू अपत्यानि बहुवचन सन्तानहरू अजीजनत, अजीजनत उहाँ शतरूपाबाट यी उत्पन्न भए। वा स्वयम्भू मनुले शतरूपा रानीबाट आफ्ना पाँचवटा सन्तानहरू जन्माउनु भयो, यो अर्थ लाग्यो। एधाम बभूविरे यो जो शब्द छ नि, यसबाट बढिरहेको प्रजा, समृद्ध भइरहेको प्रजाका बारेमा वर्णन गरिएको छ। त प्रारम्भमा जो ब्रह्माजीका शरीरबाट यी दुवै उत्पन्न भए महाराज, यहाँबाट अब पाँचवटा सन्तान उत्पन्न भए, यिनका बारेमा हजुरले श्रवण गर्नुहोस्। प्रियव्रतोत्तानपादौ तिस्रः कन्याश्च भारत आकुतिर्देवहूतिश्च प्रसूतिरिति सत्तम। यी के के भए यहाँ विदुरजीलाई बताउँदै हुनुहुन्छ मैत्रेयजी महाराज। यी पाँचवटा सन्तानमा दुईटा पुत्र र तीनवटी छोरी उत्पन्न भइन्। छोराहरू को को? प्रियव्रतोत्तानपादौ, प्रियव्रत जेठा प्रियव्रत भए। त्यसपछि उत्तानपाद, उत्तानपादौ यो दुई वचनमा यी दुईवटा छोराको कुरा भयो नि त। प्रियव्रत र उत्तानपाद एकैमा भन्दाखेरि प्रियव्रतोत्तानपादौ यस प्रकारले आयो। तिस्रा दुईवटा छोरा भए, तिस्रः कन्याश्च भारत। भारत भन्नाले यो सम्बोधन कसका लागि? मैत्रेयजी विदुरजीलाई यो सबै प्रसङ्ग सुनाउँदै हुनुहुन्छ, त्यसैले हे विदुरजी भनेर भन्नुभएको हो। दुईवटा पुत्र भए, तिस्रः कन्याश्च, तीनवटी कन्या भइन्। के के नाम गरेकी कन्या भइन्? आकुतिर्देवहूतिश्च। आकुति एक जेठी छोरीको नाम आकुति, दोस्री छोरीको नाम देवहूति च र प्रसूति इति सत्तम। सत्तम हे सज्जनहरूमा श्रेष्ठ हे विदुरजी, ती सन्ततिमध्ये दुईवटा छोरा प्रियव्रत र उत्तानपाद नाम गरेका उत्पन्न भए, तिस्रा कन्या तीनवटी छोरी भइन्। हे भारत, उनीहरूको नाम हे विदुरजी आकुति, देवहूति, प्रसूति इति सत्तम। यी छोरीहरू पनि उत्पन्न भए। कतिवटी? तीनवटी छोरी उत्पन्न भए। अब नाम क्लियर भयो। सबभन्दा पहिले ब्रह्माजी, ब्रह्माजीबाट स्वयम्भू मनु र शतरूपा रानी, उहाँबाट प्रियव्रत र उत्तानपाद दुईवटा छोरा, तीनवटी कन्या, आकुति, देवहूति, प्रसूति नाम गरेकी तीनवटी छोरीहरू उत्पन्न भए। आकुतिं रुचये प्रादा कर्दमायतु मध्यमां दक्षायादा प्रसूतिं च यता पूरितं जगत। अब यसमध्ये छोरीहरू कहाँ कहाँ गए? मनुजीले आकुतिको विवाह रुचि नाम गरेका प्रजापतिका साथमा गरिदिनु भयो। दोस्री कन्याको नाम देवहूति, देवहूतिलाई कर्दमजीका साथमा विवाह गरिदिनु भयो। अनि तेस्री छोरी प्रसूति, अनि प्रसूतिको विवाह दक्ष प्रजापतिका साथमा गरिदिनु भयो। आकुतिम रुचये प्रादात, आकुतिलाई रुचये रुचि नाम गरेका प्रजापतिलाई दिनुभयो, यानि कि विवाह गरिदिनु भयो। कर्दमाय त मध्यमाम देवहूतिम, मध्यमामको माहिली, माहिली छोरी देवहूतिलाई कर्दमाय, कर्दम नाम गरेका ऋषि, कर्दमको जो ब्रह्माजीका छायाबाट उत्पन्न हुनुभएको थियो, यस्ता यी कर्दम ऋषिलाई माहिली पुत्री देवहूति प्रदान गर्नुभयो। दक्षायादात, दक्षाय अदात, दक्षलाई दिनुभयो। को? प्रसूतिम च, प्रसूति नाम गरेकी छोरी, यत जुन कन्याहरूबाट या तिनैवटी छोरीहरूबाट आपूरितम यो भरियो, परिपूर्ण भयो। के यो जगत, यो संसार सबै भरियो। यी तीनवटी छोरी के के नाम याद भयो? एक आकुति, दोस्रो देवहूति, तेस्री छोरीको नाम प्रसूति। यस प्रकारले यो सृष्टिका क्रममा यो तेस्रो स्कन्धको 12औं अध्यायको वर्णन यहाँ विराम लिन्छ। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे द्वादश पारायण। श्री कृष्णार्पणमस्तु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। अथ त्रयोदशोऽध्यायः। अब हजुरहरूका जानकारीका लागि तेस्रो स्कन्धको यो 13औं अध्यायलाई अगाडि बढाउन गइरहेको म जानकारी गराउन चाहन्छु। यहाँ के रह्यो? अब जो 13औं अध्याय प्रारम्भ भयो, यो 13औं अध्यायमा मनु आदिका यी सबै कुराहरू त अगाडि हुन्छन् नै। यसमा विशेष रूपमा यो अध्यायमा बाराह भगवानको अवतारको पृथ्वीलाई आफ्ना क्षेत्रमा स्थापित गर्नु, यस प्रकारको यो वराह भगवानको अवतारको कथा यसमा विशेष रूपमा वर्णन गरिन्छ। यसैलाई हजुरहरूले श्रवण गर्नुहोला। त आउनुहोस् प्रारम्भ गरौँ। श्री शुक उवाच, सुखदेवजी भन्दै हुनुहुन्छ। सुखदेवजीले के भन्नुभयो? निशम्य वाचं वदतु मुने पुण्यतमां नृप भूयः पप्रच्छ कौरव्यो वासुदेव कथादृतः। अब सुखदेवजीले कथा सुनाउँदै हुनुहुन्छ। सुखदेवजीले यो कथा राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ? हे राजन, मुनिवर मैत्रेयजीका मुखबाट यस प्रकारको परम पुण्यमयी कथा सुनेर विदुरजीले अझ प्रश्न गर्नुभयो।
किन प्रश्न गर्नुभयो? एक कथाका बीचमा प्रश्न गर्नुको अर्थ के हो? प्रश्न गर्नुको अर्थ यही हो, कथामा आनन्द आइरहेको छ, कथाका बारेमा अरू पनि जान्ने इच्छा भइरहेको छ। वासुदेव कथादृतः, कथामा आदर भयो, कथालाई जान्ने इच्छा भयो, त्यसै कारणले हामीले कथामा पुनः पुनः प्रश्न हामीले गरेका हुन्छौँ। त सुखदेवजी महाराज यो बताउँदै हुनुहुन्छ, विदुरजी महाराज भन्नुहुन्छ। अच्छा, यसको पनि शब्दको अर्थ यसलाई हेरिहालौँ है त। ल, यति किन छोडौँ। निशम्य, निशम्य सुनेर, वाचम वदतो मुने, वाचम वाणीलाई, यो कथालाई, वदतो मुने कथालाई भनिराख्नु भएका, मुने मुने मैत्रेयजीबाट यो जो कथा सुनिराख्नु भएको छ, यो कथालाई सुनेर, कस्तो कथा? पुण्यतमाम, एकदमै ज्यादा पुण्यमयी, पुण्य दिनेवाला, यस प्रकारको कथालाई सुनेर नृप, नृप हे राजन, हे राजा परीक्षित, भूयः पप्रच्छ कौरव्यो। यहाँ कौरव्य भनेर यहाँनिर कसका लागि लिएको हो? यहाँ विदुरजीका लागि लियो। माथिको नृप भनेर परीक्षित राजाका लागि लिएको हो। भूयः पप्रच्छ, भूयः फेरि फेरि, पप्रच्छ सोध्नुभयो। किन सोध्नुभयो? वासुदेव कथा धृतः, किनकि भगवान वासुदेवको कथामा अत्यन्त आदर गर्ने हुनाले, या भनौँ अत्यन्त मन लाग्ने हुनाले यो प्रश्न गर्नुभयो। त अब प्रसङ्ग के आयो? यो जो 13औं अध्यायमा स्वयम्भू मनुको यो जो मनुले सृष्टि गर्ने इच्छा भएपछि यो जलमा डुबेको यो पृथ्वीको उद्धार गर्न उत्पन्न हुनुभएका वराह भगवानले हिरण्याक्ष नामक दैत्यको जो वध गर्नुभएको थियो, जो हिरण्याक्षको उद्धार गर्नुभएको थियो, त्यसलाई यस प्रसङ्गमा यहाँ वर्णन गरिएको छ। र यही कथा प्रसङ्ग यहाँ सोध्नु भएको छ, यसलाई हेर्नुहोस्। तब जो विदुरजीको मनमा भगवानको कथाप्रति ज्यादै आदर बढिरहेको थियो, अब यहाँ सुखदेवजीले त्यही प्रसङ्ग सुनाउँदै हुनुहुन्छ। विदुरजी भन्नुहुन्छ, के भन्नुहुन्छ? विदुर उवाच सवै स्वयम्भुवः सम्राट प्रियः पुत्रः स्वयम्भुवः प्रतिलभ्य प्रियां पत्नीं किं चकार ततो मुने। अब कसलाई सुने? मुने भनेपछि मुनि मैत्रेयजीलाई सोध्नुभयो है। सबै स्वयम्भुवः सम्राट, कि महाराज स्वयम्भू ब्रह्माजीका जो पुत्र थिए स्वयम्भू मनु, उहाँले आफ्नी पत्नीलाई प्राप्त गर्नुभयो। पत्नीलाई प्राप्त गरेर के गर्नुभयो यो चाहिँ मलाई बताइदिनु हो। सवै स्वयम्भुवः सम्राट, सवै उनै, निश्चय पनि उनै, स्वयम्भुवः सम्राट जो स्वयम्भू नाम गरेका सम्राट, यानि कि यहाँनिर मनुका अर्थमा लिनुहोस्, सम्राट एक छत्र राज्य गर्नेवाला स्वयम्भू मनु, प्रिय पुत्र स्वयम्भुवः, जो स्वयम्भूका प्रिय पुत्र हुनुभयो। स्वयम्भू भन्नाले ब्रह्माजीका, स्वयम्भूका पुत्र भएका कारणले स्वयम्भू उहाँको नाम रह्यो है। स्वयम्भुवः ब्रह्माजीका प्रिय पुत्र स्वयम्भुवः सम्राट, स उहाँले प्रतिलभ्य प्रियाम पत्नीम, प्रियाम पत्नीम प्रतिलभ्य, एकदमै राम्री प्रिय सुशील पत्नीम पत्नीलाई प्रतिलभ्य प्राप्त गरेर पाएर किम चकार, किम चकार ततः शब्द दियो, ततः पहिले आयो, ततः त्यसपछि पत्नीलाई पाएपछि ततः किम चकार, के गर्नुभयो हे मुनि, यो प्रसङ्ग हामीलाई सुनाइदिनु हो। ब्रह्माजीका देहबाट उत्पन्न हुनुभएका स्वयम्भू मनु उहाँ शरीरबाट उत्पन्न भएका कारणले विशेष रूपमा ब्रह्माजीका प्रिय पुत्र यहाँनिर भनिएको हो। ठिक छ, अब यहाँनिर हेरौँ है, यहाँ के भन्दै हुनुहुन्छ? चरितम तस्य राजर्षे राधिराजस्य सत्तम ब्रूहि मे श्रद्धानाय विश्वक्सेनाश्रयो यशौ। हजुर त सज्जन हुनुहुन्छ, हजुर मलाई जो यो स्वयम्भू मनुको कुरा छ अनि उहाँहरूको यो जो दिव्य चरित्र छ, यो चरित्रलाई मलाई सुनाइदिनुहोस्। किनकि स्वयम्भू मनु भगवानका भक्त हुनुहुन्थ्यो। भगवानका भक्त भएका कारणले नभए त पतिपत्नीका रूपमा हुनुभयो, के गर्नुभयो भन्नेवाला अर्थ होइन। पतिपत्नी हुनुभयो र उहाँको पारिवारिक जीवन जान्ने इच्छा मलाई होइन, तर उहाँ मूल रूपमा भगवान विष्णुका भक्त भएका कारणले उहाँको भक्तिमय चरित्र कस्तो थियो भनेर यो सोध्न खोजिएको हो। कथाले पारिवारिक गतिविधि भन्दा पनि भगवानको भक्तिलाई बढाउनेवाला चरित्रहरूको ज्यादा गान गरेको हुन्छ। अब हाम्रो ध्यान कथा हुन्छ, त्यो बेग्लै कुरा हो। तब यहाँनिर भनियो चरितम तस्य राजर्षे, तस्य राजर्षे उनै राजर्षि, तस्य उनै जो स्वयम्भू मनु रहे, उनै मनुको आदि राजस्य सत्तमा, आदिराज, आदिराज भनेको आदि प्रथम जो राजाका रूपमा रहे, जो सम्राटका रूपमा रहे, सत्तमा हे सत सताम सज्जनानाम तमः श्रेष्ठ, सज्जनहरूमा जो श्रेष्ठ हे प्रभु, अब जो आदिराज सम्राट स्वयम्भू मनुको चरितम जो चरित्र छ, जीवन वृत्त छ, त्यसलाई बताइदिनु हो। ब्रूहि मे श्रद्धानाय, मे ब्रूहि मलाई भनिदिनुहोस्। कस्तो म श्रद्धानाय, श्रद्धानाय म श्रद्धालाई धारण गर्नेवाला श्रद्धालु मेरा लागि भनिदिनुहोस्। किन भनेपछि विश्वक्सेन आश्रय हि असौ, असौ ती राजा, विश्वक्सेन भन्नाले भगवानका आश्रयवाला, भगवानका भक्त भएका कारणले भगवान विष्णु भगवानका शरणागत आश्रय भन्नाले शरणागतवाला भएका कारणले उहाँको जीवन वृत्त मलाई सुन्ने इच्छा छ, मलाई उहाँको जीवन वृत्त बताइदिनुहोस्। यहाँ एक शब्द छ है, विश्वक्सेन भनेको आफ्ना अनेक प्रकारका सेनाले युक्त भएका भगवान विश्वक्सेन हरि। विश्वक्सेनको अर्थ के भयो? भगवान हरि। त विश्वक्सेनको अर्थ भयो भगवान विष्णुको एउटा नाम हो। अनि उनका जो आश्रय हुनुहुन्छ, जो शरणागत हुनुहुन्छ, शरणापन्न हुनुहुन्छ, उनै स्वयम्भू मनु आदिराज हुनुहुन्छ। भगवानका शरणागत रहने भएका कारणले उनमा मेरो श्रद्धा छ। श्रद्धानाय मे ब्रूहि, त्यसैले भगवानका भक्त भएका कारणले हजुरले मलाई उनको चरित्र सुनाइदिनु हो। अर्को श्लोकलाई हेरौँ है, चौथो श्लोकलाई। श्रुतस्य पुंसां शुचिरश्रमस्य नन्वञ्जसासूरिभिरीडितोऽर्थः यत्तद् गुणानुश्रवणं मुकुन्द पादारविन्दं हृदयेषु येषाम्। जसका हृदयमा भगवानका चरणारविन्द विराजमान छन्, यस्ता भक्तजनहरूका गुणहरूको श्रवण गर्नु नै यो मानिसको धेरै दिनसम्म यो शास्त्रको अभ्यास गरेको जो श्रम छ त्यसको फल भनेको के हो? यी भगवानका भक्तहरूको कथा सुन्न पाउनु, यो हामीले धेरै पुण्य गरेको फल हो, यसो विद्वानहरू भन्दछन्। श्रुतस्य, अब हेर्नुहोस्, कहीँ वेद पाठ गर्यौँ, कहीँ के गर्यौँ, होइन, अनेक प्रकारले हामीले जीवनमा शास्त्र आदिको पाठ गर्यौँ, अनि त्यो पाठ गरेको सुन्यौँ, हामीले कहीँ पाठ लगायौँ, कहीँ कथा सुन्यौँ, कहीँ के गर्यौँ, अन्तिममा यो सारा वेदादि शास्त्रहरूको पठनको श्रुतस्य भन्नाले यो वेदादि सुनेको पुंसाम मानिसको शुचिरश्रमस्य, शुचिरश्रमस्य धेरै परिश्रमका साथमा जो सुनियो, ननु अन्जसा, ननु अवश्य पनि, अन्जसा यो सजिलै रूपमा मुख्य रूपमा सूर्यभी ईडितो अर्थ, सूर्यभी भन्नाले विद्वानहरूले ईडित त्यसलाई गाएको छ, बताउनु भएको छ, के अर्थ, त्यसको प्रयोजन, त्यसको फल के हो। तत्तद गुणानुश्रवणम, तत्तद उनीहरूको, तत्तद भगवानका भक्तहरूको, भगवानको तत्तद गुणानुश्रवणम गुणहरूको श्रवण गर्नु नै यो नै फल हो। मुकुन्द पादारविन्दम, कस्ता भक्तहरूको कथा सुन्नु, मुकुन्द भगवानका पादारविन्द चरण कमल हृदयेषु येषाम, येषाम हृदयेषु, जसका हृदयमा भगवानका चरण कमल विराजमान छन्, यस्ता भक्तहरूको अनेक प्रकारको गुण श्रवण गर्नु, कथा श्रवण गर्नु, यो आफूले गरेको भक्तिको फल हो। यहाँ एक भाव आयो, हजुरका मनमा आयो होला भाव पक्कै पनि। अनेक प्रकारको भक्ति हामीले गर्छौँ नि, भक्तिको फल के हो भनेपछि भक्तिको फल भक्तहरूको कथाको चरित्र सुन्न पाउनु, यो भक्तिको फल हो। सुन्न पाउनु भनेको भक्तिको फल हो। राम्ररी बुझिहाल्नु। हामीले सुन्न पायौँ, सुन्न पायौँ को भाव आयो कि जो हामीले अनेक प्रकारका भक्ति गर्यौँ, अनेक प्रकारले भक्तिका त अनेक प्रकारले, त त्यसको लाभ यही हो कि हामीले भक्तहरूका, भगवानका भक्तका, अब भगवानका भक्त कस्ता, भक्तको पनि व्याख्या दियो है। फेरि भक्तको व्याख्या के दियो? भगवान मुकुन्दका चरणारविन्द जसका हृदयमा सदा विराजमान छन्, यस प्रकारका भक्तहरूको कथा निरन्तर रूपमा सुन्न पाउनु भक्तिको फल हो। ठिक छ, यो बुझियो कुरा, भक्तिको यही फल हो। अब यहाँनिर यहाँ आदिराज जो स्वयम्भू मनु छन्, यी भगवत भक्त हुन्। प्रारम्भ उहाँबाटै गर्नुभयो, पहिला भक्तै भनौँ। अब आदिराज सम्राट हुन्, पहिला राजा हुन्, त्यसैले उहाँ भगवान पनि विश्वक्सेन भगवान मुकुन्दका, भगवान विष्णुका भक्त हुनुहुन्छ। त्यसैले उहाँको चरित्र श्रवण गर्नु पर्दछ। यसैलाई यस श्लोकमा भनिएको हो।
लामो समयसम्म जब हामी अनेक शास्त्रहरूलाई सुन्छौँ, यो सुन्दा सुन्दा यसको फल के हो? जो असलीमा भक्त छन्, जसका हृदयमा भगवानका चरण कमल विराजमान छन्, यस्ता भक्तहरूको गुणको श्रवण गर्न पाउनु नै भक्तिको फल हो। अब यसैमा 5 नम्बरको श्लोकलाई हामी हेरौँ। श्री शुक उवाच इति ब्रुवाणं विदुरं विनीतं सहस्रशीर्ष्णश्चरणोपधानं प्रहिष्टरोमा भगवत्कथायां प्रणीयमानो मुनिरभ्यचष्ट। यहाँ हेर्नु, दुई ठाउँमा दुई प्रकारले कथालाई समानान्तर रूपमा चलाउनु भएको छ है। श्री सुखदेवजीले राजा परीक्षितलाई सुनाउँदै हुनुहुन्छ, मैत्रेयजीले विदुरजीलाई सुनाउँदै हुनुहुन्छ। कथा एउटै हो, तर सुनाउनेवाला स्थान र प्रसङ्ग फरक फरक छ। सुखदेवजी महाराजले गङ्गाजीको किनारामा सुखताल भन्ने ठाउँमा त्यहाँ सुनाउँदै हुनुहुन्छ भने मैत्रेयजीले गङ्गाजीको किनारामा हरिद्वारमा विदुरजीलाई त्यहाँ सुनाउँदै हुनुहुन्छ। दुवै गङ्गाजीको किनारामा हो, तर दुवैको सुन्नेवाला, सुन्ने सुनाउनेवाला स्थान फरक हो, समय पनि फरक हो। अब यहाँनिर के भनियो यसको भाव सुखदेवजी भन्दै हुनुहुन्छ कि हे राजन, विदुरजी कस्ता हुन्? सहस्र शीर्षा भगवान जो छन्, श्री हरि जो हुनुहुन्छ, उहाँका चरणका आश्रित रहेका भक्त हुनुहुन्छ विदुरजी। जब उहाँले एकदमै आदरका साथमा भगवानको कथाका लागि अनुरोध गर्नुभयो, मैत्रेयजी त बडा प्रसन्न हुनुभयो। किन प्रसन्न हुनुभयो भने मैत्रेयजी पनि भगवानका भक्त, भगवानकै कथामा रुचि राख्नेवाला। अनि जब यस प्रकारले भित्रभित्र गहरिएर गएर कथा सोध्दै जानुभयो त मैत्रेयजी बडा प्रसन्न हुनुभयो। यही कुरालाई यहाँ भनिएको है। इति ब्रुवाणम, इति ब्रुवाणम, यस प्रकारले ब्रुवाणम भनिरहनु भएका विदुरम विदुरजीलाई विनीतम कस्ता थिए? हेर्नु, प्रश्न पनि सोध्नु अनि नम्र नहुनु यो त राम्रो भएन नि। प्रश्न सोध्नेवाला नम्र हुनु पर्दछ, किनकि हामी भगवानको कथाका बारेमा वर्णन गर्दैछौँ। त कथा श्रवण गर्नेवाला जसलाई यो कथा भनिरहनु भएको छ, जसका बारेमा भनिरहेका छौँ, अब यहाँ विदुरम विनीतम, अत्यन्त नम्र भएका विदुरम विदुरजीलाई सहस्र शीर्ष्ण्योश्चरणोपधानम, सहस्र शीर्ण्य भगवानको परमात्माको वर्णन गरियो कि सहस्र शीर्षा पुरुष सहस्राक्ष सहस्रपात, यो वर्णन गरियो नि। भगवानका त हजारौं शिर छन्, हजारौं आँखा छन्, हजारौं हात छन्, हजारौं गोडा छन्। हजारौं शिरवाला भगवानको चरणोपधानम, चरणमा नै शरण लिनुभएको छ जसले यस प्रकारका विदुरजीले, या चरणमा नै मन लागेको छ जसका यस प्रकारको विदुरजीलाई प्रहिष्ट रोमा, प्रहिष्ट भने ज्यादा रौँ खिलेका, रोमा भन्नाले रौँ, प्रहिष्ट हाँसेका, प्रफुल्लित रौँ भएका, यानि कि शरीर जिरिङ्ग भएको। आहा, यस्तो कथा सुन्नुभयो है। प्रहिष्ट रोमा भगवत कथायाम, भगवानको कथा यस प्रकारले प्रणीयमान, बडा प्रसन्न चित्त हुँदै भन्न प्रेरित गरिनु भएका जो मुनि मैत्रेयजी हुनुहुन्छ, उहाँले अभ्यचष्ट, उहाँले बडा आफ्नै शरीरलाई जिरिङ जस्तो बनेको देख्नुभयो र यस प्रकारका मैत्रेय मुनिले भगवानका चरण कमलमा ज्यादै प्रीति भएका विदुरजीलाई यो कथा खुसी खुसी, एउटा हुन्छ कथालाई भन्नु, एउटा हुन्छ कहीँनिर यो कथा भनिदिनुहोस् भनेर कोही हामीले मान्छे राखेका या कहीँनिर केही लोभ प्रलोभनमा हामीले कहीँनिर देखेका हुन्छौँ। एउटा कथा त्यो भयो। एउटा कथा जहाँ केही लोभ छैन, प्रलोभन छैन, जहाँ हामी आएका छौँ कथा सुनाउनु पर्छ भनेर बाध्यता पनि छैन, बाध्यता पनि जहाँ छैन, यस प्रकारका मुनिले अभ्यचष्ट, यस प्रकारका मुनिले कथालाई भन्न लाग्नुभयो। अब हेर्नुहोस्, मैत्रेय उवाच यदा स्वभार्यया साकं जातः स्वायम्भुवो मनुः प्राञ्जलिः प्रणतश्चेदं वेदगर्भमभाषत। मैत्रेयजीले भन्नुभयो, विदुरजी सुन्नुहोस्, म त हजुरलाई राम्ररी कथा सुनाउँछु, मेरो मन बडा प्रसन्न भयो। एक त हजुरलाई सुनाउनु भनेकै छ भगवानले, त्यसमा पनि हजुरको यस्तो भाव, म त गदगद भए। मैत्रेयजी भन्नुहुन्छ कि जब आफ्नी पत्नी शतरूपाका साथमा स्वयम्भू मनु जातः जन्मनु भयो, तब त्यस बेला पत्नीलाई साथमा लिएर ब्रह्माजीको प्रार्थना गर्नुभयो। ब्रह्माजीसँग यस प्रकारले निवेदन गर्नुभयो, यदा स्वभार्यया सार्धम, यदा स्वभार्यया सार्धम, यदा जब जुन बेला, स्वभार्यया स्व आफ्नी भार्यया पत्नी शतरूपाजीका सार्धम साथमा जातः उत्पन्न हुनुभएका स्वयम्भू मनु, स्वयम्भू मनु प्राञ्जलि, प्राञ्जलि अञ्जली जोडेर, अञ्जली बाँधेर, अञ्जली फैलाएर सब आउँछ। प्राञ्जलीको अर्थ यसो गर्दा पनि हुन्छ, यसरी हात जोड्दा पनि भयो। अब हात जोड्नु जस यो गरे पनि, अञ्जली फैलाए पनि, अब अञ्जली फैलाएको भनेको यसो भयो, अञ्जलीलाई जोडेर भनेपछि यस प्रकारले भयो। प्राञ्जलीमा दुवै अर्थ लागे है। प्राञ्जली हात जोडेर, प्रणत अब प्रणाम पनि गर्नुभयो। त प्राञ्जलीको प्रणतको अर्थ के भयो? मुख्य रूपमा प्रणाम गर्नु त भयो, प्रणाममा के भयो? प्रणाममा अर्थ हुन्छ शिर झुकोस्, हैन? शिर झुकेको प्रणाम हो। अञ्जली फैलाउनु भयो, नमस्कार पनि गर्नुभयो, प्रणाम पनि गर्नुभयो, अनि शिर पनि झुकाउनु भयो। यस प्रकारका प्राञ्जली प्रणतः च इदम, यस प्रकारले वेदगर्भम अभाषत, वेदगर्भम वेदगर्भमा रहेका यानि कि जसका भित्रै वेद रहेका को ब्रह्माजी, वेदगर्भम ब्रह्माजीलाई अभाषत, यस प्रकारले भन्नुभयो। त वेदगर्भ को भए? ब्रह्माजी। ब्रह्माजीलाई निवेदन गर्न लाग्नुभयो। त्वमेकः सर्वभूतानां जन्मकृद्वृत्तिदः पिता तथापि नः प्रजानां ते शुश्रूषा केन वा भवेत्। हे भगवान, हजुर कस्तो? हजुर त सबै जीवलाई जन्म दिनेवाला हुनुहुन्छ।
अनि जीवलाई जन्म दिनेवाला र जीविका दिनेवाला पनि हजुर नै हुनुहुन्छ। जीविका प्रदान गर्नेवाला, सबैको पालन गर्नेवाला पिता हुनुहुन्छ। पिता पालन गर्नेवाला, सबैका जीवका रूपमा जीवित गराइदिने, जीविका दिने, सबैको पालन गर्नेवाला पिताजी हुनुहुन्छ। तर पनि हामी सन्तान भयौँ। अब हेर्नु, सुन्नुहोस् है के भन्नुभयो। शब्द सानो छ तर भाव बडा गम्भीर छ भाइ। के भाव, के भन्ने हो? मनुजीले आफ्ना पिताजीलाई के भन्नुभयो कि महाराज हजुर पिताजी हुनुहुन्छ, हाम्रा पालक हुनुहुन्छ, अब हामी सन्तान भएर हजुरका लागि यस्तो कुन किसिमको कर्म चाहिँ हामी गरौँ जसबाट हजुरको सेवा होस्, हजुर प्रसन्न हुनुहुन्छ। यस प्रकारले म के कार्य गरौँ? हेर्नुहोस् त, म के कार्य गरौँ जसबाट हजुरको चित्त प्रसन्न हुनुहुन्छ। त्वमेकः सर्वभूतानां, सर्वभूतानां सबै प्राणीहरूका त्वम एकः हजुर एकमात्र, त्वम एकः हजुर एकमात्र, जन्मकृत हजुर कस्तो हुनुहुन्छ? जन्मकृत हुनुहुन्छ, जन्म दिनेवाला हुनुहुन्छ। साथमा वृत्तिदः वृत्ति दिनेवाला, वृत्ति केलाई भन्छ? जीविकालाई, जीविका दिनेवाला हुनुहुन्छ। अनि पिता, पिता हुनुहुन्छ, पालक हुनुहुन्छ। यति सब हजुर हुनुहुन्छ, हजुर सर्वे सर्वा सबै गर्नेवाला हुनुहुन्छ। तथापि तर पनि नह प्रजानाम, नह हामी हजुरका जो प्रजा छौँ, हजुरका जो पुत्र छौँ, ते शुश्रूषा केन वा भयो भन्नुहोस् त। हामीले ते हजुरको शुश्रूषा यो सेवा केन वा भवेत, कुन माध्यमले कुन साधनका द्वारा कसरी हुन सक्छ यो बताइदिनुहोस्, हामी हजुरको सेवा गर्न तयार छौँ। कति राम्रो भाव है। हजुरको सेवा कसरी हुन्छ, के भावले हुन्छ, हामीलाई भनिदिनुहोस्। हजुर त सबै जीवका पिता, हामी सबैलाई जन्म दिनेवाला, हामी सबैलाई जीविका दिनेवाला, सबैलाई पालन पोषण गरिदिनेवाला। यसको अर्थ के भयो? अरे हजुरलाई हामीबाट कुनै कुराको अपेक्षा छैन, तर हाम्रो कर्तव्य हो नि हामी कस्ता कर्म गरौँ, के गरौँ जसका द्वारा हजुरको सेवा होस्। अब हामीलाई थाहा छैन पिताजी, हजुरले बताइदिनु हो। कति राम्रो भाव है। हे पिताजी, हजुरलाई अपेक्षा छैन, माता पिताले कहिले यो अपेक्षा राख्दैनन्। तर हामीले के गर्छौँ? हामीले माता पिताजीको इच्छालाई पुरा गर्छौँ कि गर्दैनौँ? लालन पोषण गर्छन्, अन्तिममा उनै लालन पोषण गरेका छोराछोरीले अब घरबाट लखेटिदिएपछि के भन्नु भाइ? त यहाँनिर स्वयम्भू मनु भन्दै हुनुहुन्छ, हजुरलाई कुन कर्मका द्वारा हामी हजुरको सेवा गरौँ। तद्विधेहि नमस्तुभ्यं कर्म स्वीड्यात्मशक्तिषु यत्कृत्वेह यशो विश्व गमुत्र च भवेत् गतिः। हे पूजनीय, हे पिताजी, हामी हजुरलाई नमस्कार गर्दछौँ। अब हजुरले हामीबाट यदि कुनै कार्य हुन्छ भनेपछि हजुरले हुन सक्नेवाला कार्यको आज्ञा दिनुहोस्। हुन सक्नेवाला, अब हुन नसक्नेवाला त हामी कसरी गरौँ? हुन सक्नेवाला कार्यका लागि आज्ञा दिनुहोस्, जसबाट हामीले पनि जन्म लिएको, हजुरको पुत्र भएको, हाम्रो पनि सबैतिर कीर्ति फैलियोस्। अनि हजुरको पुत्रका रूपमा हामीले हजुरको इच्छा अनुसार कार्य गर्न सक्नेवाला भएमा परलोकमा पनि सद्गति प्राप्त हो। अमुत्र च भवेद गति, परलोकमा पनि सद्गति होस्। यस प्रकारको हजुरले कार्य बताइदिनु हो। तद्विधेही, तत् त्यो कार्य प्रारम्भमै भन्नुभएको छ है। तद्विधेही त्यो कार्य भनिदिनुहोस्, त्यो सेवा त्यो भनिदिनुहोस्। नमस्तुभ्यं हजुरलाई नमस्कार छ। नमः तुभ्यं नमस्तुभ्यं, तुभ्यं हजुरलाई नमः नमस्कार छ। कर्मसु कर्महरूमध्ये, ईड्यात्मशक्तिषु, ईड्य, ईड्य शब्द के हो? हे पूजनीय, ईड्य पूज्य, हे पूजनीय। आत्मशक्तिषु हाम्रो आत्मशक्तिका अनुसारले, हामी आफू स्वयंले हाम्रो शक्तिका अनुसारले जो पनि कर्महरू हजुरका लागि गर्ने योग्य छन् तद्विधेयी हामीलाई बताइदिनुहोस्। यत्कृत्वेह यशो विश्व अमुत्र च भवेत् गति। यत्कृत्वा इह यशः, जुन कर्मलाई गरेर, यत्कृत्वा जुन कर्मलाई गरेर, इह यशः यस संसारमा यश प्राप्त होस्, विश्व कहाँ सर्वत्र विश्वमा यश प्राप्ति होस्, अमुत्र च, अमुत्र भन्नाले परलोक। अब हामी त यो लोक परलोकको विश्वास गर्छौँ। अमुत्र परलोकमा च भवेद गति, जसबाट गति प्राप्त होस्, सद्गति प्राप्त होस्, यस प्रकारले हामीलाई आज्ञा दिनुहोस्। अब यहाँनिर हेर्नुहोस् कति राम्ररी भन्नुभयो स्वयम्भू मनुले, हे पूज्यपाद, हामीहरूद्वारा गरिने योग्य कार्यहरूमध्ये को यस्तो या कुन यस्तो कार्य हुन सक्छ जसमा हजुरको सेवा हुन सकोस्, हाम्रो पनि कीर्ति फैलियोस्, हामीले पनि गर्यौं भन्ने जस्तो होस्। त्यो कुरालाई हजुरलाई हामी नमस्कार गर्छौँ। हजुर हामीलाई त्यो कुरा बताइदिनुहोस्। हजुर त नमस्तुभ्यम पनि भन्नुभएको छ, ईड्यम पूजनीय हे पिताजी, हजुरलाई प्रणाम गर्दछौँ, हामीलाई यो कुरा बताइदिनुहोस्। अब ब्रह्माजीले के भन्नुहुन्छ? ब्रह्माजीले भन्नुहुन्छ, ब्रह्मोवाच प्रीतस्तुभ्यमहं तात स्वस्तिस्ताद्वां क्षितीश्वर यन्निर्व्यलीकेन हृदा प्राधिमेत्यात्मनार्पितम्। ब्रह्माजीले भन्दै हुनुहुन्छ कि हे पुत्र, हे यो सारा संसारका पृथ्वीका पति, मालिक, राजा, स्वामी, हे सम्राट, हे पुत्र, तिमी दुवैको कल्याण होस्। म तिमीबाट ज्यादै प्रसन्न भएको छु। किन प्रसन्न भए भन्नुभयो यहाँनिर। सबभन्दा पहिले प्रसन्न म किन भए त्यो कुरा बताउँछु। किनकि एउटा तिमीमा कुनै किसिमको कपट छैन। कपट नभइकन, कपट बिनाका चित्तले तिमीले मलाई के यहाँनिर भन्यौ भनेपछि, हे पिताजी हामीलाई आज्ञा दिनुहोस्, हामी के कर्म गरौँ भनेर जो आज्ञा माग्यौ, जो अब गर्नुपर्नेवाला कामका लागि आज्ञा माग्यौ, यो जो निष्कपट कुरा जो तिमीले गर्यौ, यसबाट म ज्यादै प्रसन्न छु। यो जो आत्मसमर्पण गर्यौ मलाई बडा चित्त बुझ्यो। यही ब्रह्माजी भन्दै हुनुहुन्छ। प्रीतः तुभ्यम अहम तात, हे तात, हे बाबु, प्रीतः म बडा प्रसन्न छु, तुभ्यम म तिमीबाट, अहम तात म चाहिँ धेरै प्रसन्न भएको छु। स्वस्तिस्तात, स्वस्ति स्वस्तिस्तात, तिम्रो स्वस्ति होस्, कल्याण होस्। सुस्ति, तिम्रो सबै कुरा राम्रै राम्रो होस्। वाम, वाम भन्नाले तिमी दुवैको, हे क्षितिश्वर, हे क्षिति भन्छ पृथ्वीलाई, हे पृथ्वीका स्वामी, हे सम्राट, म तिमीबाट प्रसन्न पनि भए। यत निर्व्यलीकेन, व्यलीक भन्छ कपटलाई, पापलाई, निर्व्यलीक भनेको निर्गत, जो हटिसकेको छ कपट, यस प्रकारको निस्किसकेछ, कपटै छैन। यत किनभने कपट रहित हृदयबाट, चित्तबाट, साधि मा इति आत्मनार्पितम, साधिमा मलाई, साधिमाम इति यस प्रकारले मलाई आज्ञा दिनुहोस्। गीतामा आउँछन् साधिमाम ताम प्रपन्नम, मलाई आज्ञा दिनुहोस्। आत्मनार्पितम, आत्मना आफैले, अर्पितम आत्मसमर्पण पनि तिमीले गर्यौ। आत्मसमर्पण गरेका कारणले, आज्ञा मागेका कारणले, कपट रहित भएका कारणले जो तिमीले यस्ता कुरा गर्यौ, म तिमी दुवैमाथि त्यसैले प्रसन्न छु, किनकि तिमीहरूको भावमा कुनै कपट छैन। तिम्रो स्वस्ति भद्रम स्तात्, तिमीहरूको कल्याण होस्, तिमीहरूको जय जय हो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्णार्पणमस्तु, श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस्। प्राविधिक मित्र पुरुषोत्तमजीलाई धेरै धेरै धन्यवाद। रेजिनाजी, निर्मलाजीलाई पनि धन्यवाद। अनि यहाँ उपस्थित हुनुभएका सबैलाई साधुवाद, धन्यवाद। हजुरहरूको दिन मङ्गलमय रहोस्। श्री कृष्णार्पणमस्तु। हरि ओम तत्सत।